च्यासै आम्लेबा हो।
खजिउबा लसी सोबा एदा।
हो खजिउबा लसी सोबा एदा। जति च्यासै च्यागे म्हन्बा ङादा। जति च्यासै च्यागे म्हन्बा ङादा।
जुनी जुनी आहिन अर्को जुनीनोन एदा। जति जुनी किन्सैनोन ङाला देन्बा माया एदा।
हो जुनी जुनी आहिन अर्को जुनीनोन एदा।
जति जुनी किन्सैनोन ङाला देन्बा माया एदा। चु सेमसे ताङ्मुला।
हो सेम न्हङरी थान्मुला एदान ङाइ मी माया।
हो,
छ्यामनोन भ्रबा एनोन ङाला छाया। छ्यामनोन भ्रबा एनोन ङाला छाया। ङाला माया चोखो मुबा जति एदान पिन्ना। खालै आतो तिल्लै आतो सर्वस्व एनोन हिन्ना।
ङाला माया चोखो मुबा जति एदान पिन्ना।
खालै आतो तिल्लै आतो सर्वस्व एनोन हिन्ना। ताङ्बारी एतेन छ्याम।
सोबारी एथेन छ्याम मुलम लला लदा। हो, याङ्बारी जुनी जुनी।
याङ्बारी जुनी जुनी एदा। खाह्रङ्बा टिजी माया एदा।
खाह्रङ्बा टिजी माया एदा।
यो हाम्रो जिन्दगी एउटा सानो मिस्टेकले पनि चकनाचुर हुँदो रहेछ है।
भुलिदे यो सब कुराहरूलाई, फेरि हामीले पापको प्रायश्चित पनि गर्नुपर्छ।
तिमीले ठिक भन्यौ। मलाई तिम्रो विचार साह्रै मन पर्यो। हामीले पाप गरेपछि पापको प्रायश्चित गर्नुपर्छ।
हो रहेछ दाइ, हामीले पाप गरेपछि पापको प्रायश्चित गर्नै पर्ने रहेछ।
ल त, अहिले म हतार छु, म अहिले लाग्छु है ल।
हस् त। म चाहिँ गोठमा गएर गाईबस्तुलाई घाँस हाल्दै गर्छु, तिमी चाहिँ यताउति गर्दै बस है।
हुन्छ।
डोल्मा, यता आऊ त।
हजुर किन बोलाउनु भएको?
अनि छोरीलाई देखिँदैन त?
गयो होला नि गाउँतिर खेल्नलाई। हिँड्नुस् खाना खाम, खाना सेलाइसक्यो।
ल ल।
होइन, आज शीतल कहाँ गई? जहिले हजुरआमाको कुरा सुनेर टाउको दुख्यो मात्रै भन्छे।
होइन त शीतल कहाँ गएछ त नि?
खै कहाँ गई गई, बिहानदेखि निस्केको आएकै छैन भने।
जति सम्झाए पनि भएन छोरीलाई।
भरे आउँछ होला, हिँड्नुस् भित्र जाउँ।
होइन हौ पालुङ भाइ, कता हौ बिहान बिहानै?
यसो गाउँतिर घुम्न हिँडेको। अनि कताबाट हौ?
म माथि युवराजको घरसम्म गएको थिएँ।
ए ल, त्यसो भए अहिले लाग्छु।
ल त ल।
तिमी रुँदै रुँदै कहाँ जान लाग्यो नानी?
बुवा र आमाले हजुरआमाको कुरा निकालेर टाउको दुखिसक्यो, त्यही भएर घर छोडेर जान लागेँ।
ए, तिम्रो बाबा र आमाले हजुरआमाको कुरा निकालेर तिमीलाई किन गाली गरेको भनेर म सम्झाउँछु, आऊ बस त।
हस्।
ल सुन, तिम्रो बाबा र आमाको जिन्दगीमा के भएको थियो?
कान्छाको आपा, तपाईँ पनि लिनुहोस् मही। गाईबस्तु हेरेर थाकेको होला। यो महीले पानीको प्यास चाँडै मेटिन्छ।
साँच्चै नै यो दही मही खाँदाखेरि त आत्माभित्रको पानीको प्यास नै मेटिँदो रहेछ।
बाबा, भोलि तपाईँलाई मलममा बोलाउनु भएको छ।
अँ साँच्ची, भोलि त 49को बत्ती बाल्नु छ। कान्छाको आमा, तिमी जाऊ, म त भ्याउँदिनँ होला, के गर्नु, गाईबस्तु हेर्नुपर्छ।
हँ कान्छा, पख तँलाई।
हँ? केही छैन त। अबे
किन कामिरहेको कान्छा? डरले कामेको हो?
म डरले कामेको हो त?
अनि केले कामेको त?
पागल मान्छेले झम्टेको होला भनेर नि।
यो हाम्रो गाउँमा पनि पागल मान्छे छ र?
छ नि, त्यही पागललाई सहयोग गर्न जान लागेको थियो, बाटोमै भेट भयो। अब म गएँ।
काहीँ यसले मलाई पागल त भन्न खोजेको होइन? अच्छा हो त, पख तँलाई नमारे कहाँ छोड्छु र म आज।
यसले कुरा बुझे जस्तो छ।
भागेर मात्रै बचिस्, नत्र के? नत्र के नि के?
कान्छा, अनि तिमी कताबाट हो?
यतै गाउँतिर घुमेर आएको साउनी।
आजकल तिम्रो बाबालाई देख्नै छाडे त।
घरतिरै हुनुहुन्छ, किन र साउनी?
अलिकति रक्सी खाएको पैसा तिर्नु थियो, त्यही भएर।
खोइ मलाई त थाहा भएन साउनी, म त हिँडेँ।
अनि गुरु, मेरो बुढाको यसपालि दशग्रह कस्तो रहेछ? तपाईँको चिङ्गामा हेरिदिनुहोस् न।
मैले हेरेको चिन्हामा तपाईँको बुढाको यसपालि ठुलो दशा गरा छ। यदि तपाईँले यो ठुलो ग्रह कटाउन सकेन भने तपाईँको बुढाको मृत्यु हुने सम्भावना धेरै छ।
अनि गुरु, मेरो बुढाको दशग्रह फाल्नलाई कुनै उपाय छैन?
छ। यसपालि तपाईँले साङ्गे होपामेको पाठ पूजा लाउनु भयो भने तपाईँको बुढाको ग्रह दशा हटाउन सकिन्छ।
आमा।
लौ त अनि गुरु, हामी जान्छु ल।
हस्।
कान्छा, मैले घाटोमा बारी लिएर राखेको छु, जा लिएर आऊ।
हुन्छ दाइ, हुन्छ, म लिएर आउँछु।
होइन, के हो के हो? ए
पक, तेरो म आज सातो खाइदिन्छु।
फुइक्क मारो कि बा तँलाई त, अझ भाग्छस्? तँलाई त म कहाँ छोडौँ? ले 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 ले, हेर्न अझै भागेको। पक पक पक, तँलाई मैले कहाँ छोड्छु? पक, तँलाई त भेटौँ न मात्रै।
यो कान्छा त काले काले दिलवाले पो भएछ।
हे, अलि छिटो गर, मान्छे आउला बरु। मैले सोचेको काम भइरह होला भनेर, हेर्नु पर्दैन, म आफै जान्छु, काम कन्टिन्यू।
कान्छाको बाउ त बिरामी पो थियो त, यसलाई थाहा रहेनछ है क्या हो?
त्यही त।
कताबाट कान्छा, तिम्रो बाबालाई त मेडिकलतिर पो लाँदैछन् त।
हँ?
भाइ किन आत्तिएर आइरहेछ आमा?
खोइ।
आमा, आमा।
किन आत्तिएको छोरा? जबसम्म हाम्रो छोराहरू साथमा छन् तबसम्म तिम्रो बाउआमालाई केही हुँदैन।
आकाश।
थुक्क नामर्द, यति धेरै केटाहरू भएर जाब एउटा केटीलाई मार्न सकेनौ? धिक्कार छ तिमीहरूलाई।
दादा, त्यो केटा तपाईँ जस्तै वीर रहेछ दादा।
भनेपछि त्यो केटा यो वीर जस्तो रहेछ हैन? खुसी लाग्यो, कमसे कम यो वीरसँग टक्कर गर्ने खालको अर्को वीर त जन्मेको रहेछ नि। मलाई हतार भयो वर्षौंदेखिको। त्यो वीर र यो वीरको आम्ने सामने भएर वार गर्नलाई वर्षौंदेखिको इच्छा जागेर आयो।
यो सब कसरी?
मेरो बाबा व्यापार बिजनेस गर्नुहुन्थ्यो। एक दिन मलाई वीरले देखेर मन पराएछ अनि मलाई वीरले बिहेको प्रस्ताव राखियो। त्यसपछि मेरो बाबाले सोच्दै नसोची हुन्छ भनिदिनु भएछ। केही समयपछि बाले थाहा पाउनु भएछ कि वीर नराम्रो खालको मान्छे हो भनेर। त्यसपछि बाले त्यो बिहे क्यान्सल गरिदिनु भयो।
वीरलाई हुन्छ भनेर ठुलो गल्ती गरेछु।
इन्ट्रेस्टिङ, वीरको उपहार हो।
त्यसपछि वीरले अचानक हामीमाथि हमला गर्यो र मेरो बाबालाई मारेर वीरलाई प्रहरीले जेलमा लग्यो र केही समयपछि वीरले त्यसको केटाहरू लगाएर मलाई मार्न खोज्दा म भागेर तपाईहरूसँग भेट्न आइपुगेछु।
नरौ, म छु नि तिम्रो साथमा।
आज जोसुकै आओस्, मुर्खा बनाउने हो यो रक्सीको तालमा। ए कान्छा पो रहेछ। ए कान्छा, यहाँ
ताल बितालमा किन बोलायो यसले?
आइज भन्छ, आइज न आइज, बस। अनि कताबाट है कान्छा?
कहाँबाट हुनु नि, यसो गाउँतिर घिउ पाउँछ कि भनेर खोज्दै हिँडेको नि।
घिउ रे? घिउ छन त मसँग पनि छ, तर अलिकति दिन मिल्दैन।
किन मिल्दैन?
किनकि त्यो बोकाको घिउ हो। अँ साँच्ची, कसका लागि रे?
मेरो लागि। म सुत्केरी हुन लाग्यो, त्यही भएर घिउ खोज्दै हिँडेँ नि। आज मैले मुखै धोएन क्या हो।
ए कान्छा, बेकाउ थिएन यो जडियालाई नि बोला है। अब सुत्न जाने कहाँ हो त? यहीँ सुत्ने हो यी।
अँध्यारो अनुहार बनाएर एक्लै गुनगुनाउँदै हिँडिरहेको छौ त कान्छा।
के मेरो कालो अनुहारलाई उज्यालो बनाउनलाई लालटिन बालेर आऊ त?
हेर न, यस्तो सानो कुरामा पनि कस्तो रिसाइरहेको कान्छा। अनि कताबाट हो नि कान्छा?
कहाँ हुनु नि, यसो गाउँतिर घिउ खोज्न गएको, घिउै पाएन, अब घर जान लाग्यो।
अनि मेरोमा भएको घिउ हुन्छ त?
हे बाबा, आज मलाई के भइरहेछ?
अचम्म मान्नु पर्दैन, मेरो मतलब मेरो घरमा भएको घिउ हुन्छ त भन्न खोजेको।
सिधै भनी भइहाल्यो नि, यसरी घुमाई घुमाई कुरा गर्नुपर्छ?
नरिसाउनु कान्छा, मैले त जिस्काएर पो भनेको त। जाउँ हिँड।
अघि सिधै भने भइहाल्थ्यो नि, बेकार खालि जिस्काउँछ क्या तिमीले मलाई।
तिमीलाई जिस्काउँदाखेरि मेरो मनै शान्त हुन्छ।
आहा, कस्तो सुहाएको जोडी।
तिमीहरूको जोडीलाई कसैको आँखा नलागोस्।
हामी साथी जस्तै मात्रै हुन्।
हुन्छ, साथी जस्तो मात्रै। मलाई फकाई फकाई घिउ लिनु पढायो होइन भाउजू?
मैले जानेछु तँलाई।
मैले केही सुनेको छैन, जे गर्नु छ गर्नु।
मान्छे लजाइरहेको बेलामा के बोलिरहेको?
बोल्नु नसकेपछि त बोल्नु परिगयो नि।
बाउको कुरा सुनेर आमा धन्नै बिहोस।
प्रनु ङाइ एदा आसे
अच्छा, यो आमा के भइरहेको?
एदा ङाइ
नकुट्नु न आमा, नकुट्नु।
प्रनु से मुला ङाइ यामा।
के हो कान्छा, घरबाट आमाले लखाट्यो कि क्या हो?
तपाईँलाई चाहिँ कसरी थाहा भयो नि मलाई आमाले नै लखाटेको भनेर?
ल, अघि त्यो आमाले लखाट्दा म त्यहीँनिर त थियो।
होइन, यो मान्छे त स्याले हो क्या हो, जहाँ पनि लुसु लुसु पुग्छ।
तँलाई थाहै रहन्छ कान्छा, यो बज्र गाई जहाँ पनि पुग्छ भनेर। ल हिँड जाउँ, आमाको रिस मरेपछि भरे जाउँला है।
ल ल हुन्छ।
यसपालि कवाङको कर्म चलाइदिनु पर्यो कान्छाको आमा।
मैले पनि त्यही सोचेको हो। डोल्माको विचार के छ कुनी, मनको विचार के छ कुनी। यदि मनमा विचार छ भने कुरा अगाडि बढाउनु पर्यो, यदि छैन भने यो कुरा यहीँ टुङ्गाउनु पर्यो। आहिनौ कावाङला आबा?
हुन त हो।
हे आमा पनि, कुरा भनेको यसरी घुमाई घुमाई सोध्नुहुन्छ? कुरा भनेको यसरी पो सोधिन्छ। तपाईँको मनभित्र मेरो दाइ छ कि छैन भाउजू? कुकुरलाई हानेको बान ढुकुरलाई लाए जस्तो छ।
साँच्चै मलाई मन पराएछ क्यारे।
ल, लजाएर पो गई।
केटी मान्छे लजाएर गएपछि कुरा पक्का सम्झे हुन्छ। छोराको मनको विचार के छ कुन्नी?
ल, यो पनि केटी मान्छे जस्तो पो लजाएर गए त।
कुरा पक्का सम्झे हुन्छ।
के हो? निम्तो बाँड्न हिँडेको मान्छेहरू त पुरा माया पिरतीमा बाँडिरहेछ त बा।
भ्याएको छैन। ए, मेरो मतलब बिहेको कार्ड मैले बाँडेकै छैन भने।
मान्छेको यति मिठो माया प्रेमको कुरा चलिरहेको ठाउँमा डिस्टर्ब गर्न आउनुलाई लाज लाग्दैन तपाईँलाई? यति नै डाहा लाग्छ भने पारे गाउँको गदामेको छोरी लाठी छँदैछ नि।
भो भो, तिमीहरू जस्तोसँग कुरा गरेर मेरो यो सरस्वतीको बोली खेर फाल्नु छैन मलाई।
त्यो लाठीको पनि सरस्वतीको बोली आजसम्म खेर गएको छैन।
कसरी खेर गएको छैन लो भन त।
लाठी हो, बोल्न आउँदैन, त्यही भएर सरस्वतीको बोली आजसम्म खेर गएको छैन भन्न खोजेको।
सकेन भो मैले तिमीहरूसँग।
कहाँ सक्छ त हामीसँग बोल्नलाई?
हाम्रो बाबालाई केही पनि हुँदैन कान्छा, चिन्ता नगर।
तर भाउजू, म आमा र बाबा बिना बाँच्न सक्दिनँ।
कान्छाको आमा, छोराहरूलाई बोलाएर ल्याउनु।
हस्, हुन्छ। बाबु, तिमीहरूलाई बाबाले बोलाइरहेछ।
आमा खोइ त?
आमा टोयलेट जानु भएको छ।
छोरा, म मरेर गए भने तिम्रो आमाको आँखामा आँसु झर्न दिन्न भनेर वचन देऊ मलाई।
बाबा, यो के भन्नुभएको तपाईँले? बाबा, म मेरो आमालाई आँखाबाट आँसु झर्न दिन्न बाबा। यो मेरो वचन भयो बाबा।
भाइ, यसरी निराश मात्रै भएर बसेर हुँदैन भाइ। हामीले केही न केही सोच्नै पर्छ। फेरि ऋणको भाका पनि नजिक आइसक्यो।
त्यो त हो नि दाइ।
दाइले भनेको कुरा पनि ठिक हो कान्छा। यसरी निराश भएर पनि हामी कतिन्जेल बस्ने? फेरि एउटा भएको घर पनि ब्याङ्कले लिलामी गरिदियो भने हामी कहाँ गएर बस्ने, सोच त एकचोटि।
त्यो त हो। ल ल जाउँ। सायद बाबा र हाम्रो जिन्दगीको यात्रा यहीँसम्म रहेछ आमा। त्यसैले आफ्नो मनलाई सम्हाल्नुस् आमा। मान्छेहरू किन जन्मिँदो रहेछ मर्नुलाई रहेछ, मर्न किन जन्मिनुलाई रहेछ। नीति चोला लिएर कोही जन्मेको हुँदैन रहेछ आमा, अनि त चोला नै लिएर जन्मेको हुँदो रहेछ। त्यसैले आफ्नो मनलाई सम्हाल्नुहोस् आमा।
छोरा, तिम्रो बाबासँग बितेको पलहरूलाई यति चाँडै म कसरी बिर्सिन सक्छु र?
म बुझ्छु नि आमा, तपाईँ यसरी निराश भएर बसेको त हुँदैन नि आमा। फेरि बाबाको किरायामा लिएको ऋणको भाका पनि नजिकै आयो नि आमा, फेरि कसरी तिर्ने? त्यसैले मैले विदेश जाने निर्णय गरेँ।
हो आमा, हामी हिजो यही कुरोको सल्लाह भइरहेको थियौँ।
फेरि बाबाको क्रियामा लिएको ऋण पनि तिर्नु छ आमा।
आफ्नो देश जस्तो कहाँ हुन्छ र?
ए आमा पनि जाऊ भित्र। मिङमार, म केही समयको लागि खाडी मुलुक जाँदैछु, मेरो प्रतीक्षा गर है। मलाई विश्वास छ मेरो बाटो कुरिरहेको छ होला तिमीले।
मलाई नसोधी तिमीले विदेश जाने निर्णय गरेछौ। हुन त म कुनै हो र।
मिङमार, मलाई त्यस्तो नसोच, समय र परिस्थितिले गर्दा तिमीलाई भन्नै पाएन, त्यसको लागि सरी।
नाटक पार्छ। सुनेको थिएँ कि विदेशको रमझमले भेटेपछि त आफ्नो मायालाई पनि बिर्सिन्छन् रे।
म मलेसिया गयो भन्दैमा मेरो मायालाई म कहाँ बिर्सिन सक्छ र? तैपनि त्यो मलेसियामा चाहिँ आफ्नो मायालाई बिर्सिने चिज चाहिँ के छ र? म पनि सुनाउनु त।
अस्ति काइलाको छोरा मलेसियाबाट आएको रहेछ। उनीहरू भट्टीमा रक्सी खाँदै कुरा गरेको मैले बाटोबाट सुनेको थियो कि मलेसियामा त केटीहरू साह्रै राम्री राम्री हुन्छन् रे, छुँदा पनि दाग लाग्ने खालको हुन्छन् रे। त्यही भएर मलेसिया जाने मान्छेले पैसा कमाएर नेपाल पठाउन नसक्ने कारण पनि त्यही हो रे।
के तिमीलाई मेरो विश्वास लाग्दैन?
यो ज्यानभन्दा पनि बढी विश्वास लाग्छ।
हो खारङबा टिजी माया एदा, जति लसै आमले बा हो खाज्यू बा लसी सोबाएदा, जति च्यासै च्यागे मन भाङादा, जति च्यासै च्यागे मन भाङादा।
जुनी जुनी आइन अर्को जुनी नुनिदा, जति जुनी किसैनन् ngala दिन बा माया एदा।
हो जुनी जुनी आहिन अर्को जुनी नुन एदा,
जति जुनी किसैनन् ngala दिन बा माया एदा। चुसे मसे तंग मोला
हो सिमनंगरी थन मोला ये तन ngai me माया,
हो
छमनुन ब्राबा एनुन ngala छाया, छमनुन ब्राबा एनुन ngala छाया।
ङाला माया चोखो मुबा जति तन पिन्ना। खालै आतो तिल्लै आतो सर्वस्व एनोन हिन्ना।
ङाला माया चोखो मुबा जति तन पिन्ना।
खालै आतो तिल्लै आतो सर्वस्व एनोन हिन्ना। ताङ्बारी एथेन छ्याम,
सोबारी एथेन छ्याम मुलम लाला लादा। हो, याङबारी जुनी जुनी
एदा। याङबारी जुनी जुनी एदा। खाह्रङ्बा टिजी माया एदा।
खाह्रङ्बा टिजी माया एदा। जति लासै आम्लेबा हो।
खजिउबा लसी सोबा एदा।
खजिउबा लसी सोबा एदा। जति च्यासै च्यागे म्हन्बा ङादा। जति च्यासै च्यागे
म्हन्बा
ङादा। ए साउनी, एक गिलास ल्याउनु न।
नगद कि उधारो? उधारो होला, उधारो त हुँदैन।
हेत्तेरी, भोलि पर्सि तिरौला नि हो तपाईँको पैसा। खाएर भए त ल्याउनु भनेपछि ल्याउनु।
हुँदैन, हुँदैन। उधारो भनेपछि त हुँदै हुँदैन।
हेत्तेरी, ल्याउनु भने ल्याउनु न।
होइन, यो के को पैसा हो?
कति रक्सी खानुहुन्छ? दिनुस् उहाँलाई, पैसा म दिन्छु।
खै, के हो के हो, यो मान्छेहरूको मैले कुरै बुझ्दिनँ।
होइन, यो हाम्रो गाउँको केटाहरू सबै खाँडी मुग्लुक छिर्यो। भोलि हाम्रो कुन्साङको छोरा मुगलान जान लागेको रहेछ नि केटा हो।
यस्तै हो, गरिबको कोखमा जन्म लिएपछि कि त गलैँचा कि त विदेश, दुईमा एक त भइहाल्छ नि।
कतातिरबाट हो पालो?
पर मेलातिर गएर आएको कान्छा। तिमी त विदेश जाँदै रहेछौ नि कान्छा।
बाध्य त यार, सायद हाम्रो देशको सरकारले हामीलाई रोजगारी दिएको भए हाम्रो देशको नागरिक विदेश नजाने थिए होला है।
त्यही भएर हाम्रो देश अरूको देशभन्दा कमजोर छ यार।
भोलि मेरो घरमा आऊ ल।
हुन्छ यार।
ल, गएँ ल। आमाको राम्रोसँग हेरविचार गर्नु ल।
तिमीले चिन्ता लिनु पर्दैन भाइ, म छु।
गरिबको कोखमा जन्म लिएपछि कहाँ आमाको काखमा हाँसी खुसी गरेर बस्न पाइन्छ र? गरिबको कोखमा जन्म लिएपछि त भावीले पनि लेखेको हुँदो रहेछ कि तिमी आफ्नो आमाको काखमा हाँसी खुसी गरेर बस्ने होइन, तिमी इराक र बगदादको बम गोलीमा हाँसी खुसी गरेर बस्नु भनेर भावीले लेखेको हुँदो रहेछ आमा।
बस छुट्ने बेला भइसक्यो, जाउँ यार।
हुन्छ। हाम्रो आमा जहिले पनि बिरामी हुनुहुन्छ, कहिलेकाहीँ तिमी गएर हेरिदिनु ल पालुङ।
यसको लागि तिमीले केही चिन्ता लिनु पर्दैन। सुन्न कान्छा, फर्केर आउने बेला मलाई एउटा राम्रो घडी ल्याइदे ल।
हुन्छ। कहिलेकाहीँ मेरो घरतिर पनि हेर्दै गर्नु ल।
तिमीले चिन्ता नलिऊ, म छु नि यार तिम्रो साथी।
गाउँमा मिल्ने साथी भनेको तिमी मात्रै हो नि यार।
बढी याद नदिला है, भन्दै छु नि मैले फेरि।
जान्छु ल।
ल बिस्तारी है।
बुहारी, पर मेलामा बोलाएको छ।
तपाईँ आफै जानु न, म भ्याउन्न।
शरीरमा सन्चो छैन भने यसरी काम गर्नु हुँदैन दिदी। आफ्नो घरमा बुहारी छैन?
के गर्नु लामा मेमे, बुहारीलाई अलि सन्चो छैन रे, त्यही भएर।
कति झुट बोल्न सक्नुहुन्छ आफ्नो मनभित्र दुःख र पीडा सहेर।
मलाई मेला जान ढिलो हुन्छ लामा गुरु, म जान्छु है।
हे कोन्चेसोम, यो दिदीले कहिले सुख नपाउने भयो।
नानी, तिमीलाई त सहरमा बस्ने बानीले गाउँमा त नरमाइलो लाग्यो होला हैन?
के गर्नु त दिदी, भाग्यमा लेखेको यस्तै रहेछ।
हुन त हो, भाग्यमा जे लेखेको छ त्यही हुन्छ।
के गर्नु त दिदी, छोरी मान्छेको जात।
अँ साँच्ची, हिजो आज तिम्रो सासूलाई मैले देख्नै छाडे त।
कसरी देख्नु त दिदी, ससुरो बाउ बितेपछि त भित्रको भित्रै सुत्नुहुन्छ, बाहिर निस्केर हिँडडुल गर्नु भनेको मान्नै हुन्न। के गर्नु त दिदी?
डोल्मा, के गरेर यहाँ तिमी?
यसो दिदीसँग गफ गरिरहेको।
मलाई भोक लागिरहेछ, जाऊ एउटा गर।
गएँ है दिदी।
हुन्छ नानी हुन्छ। भाग्यमानी रहेछ, राम्रो खानदानमा पर्यो। मेरो जस्तो बुहारी हुनुपर्ने मैले जानेको थियो।
दिदी, दिदी, तपाईँलाई सन्चो छैन जस्तो छ, आराम गर्नुहोस्।
सन्चै छ बाबु, काम गर्न सकिहाल्छु नि। त्यही माथि तपाईँको पर्म तिर्नु छ।
थाहा छ दिदी, तपाईँलाई सन्चो छैन भनेर किन झुटो बोल्नुहुन्छ? तपाईँले मलाई पर्म तिर्नुपर्छ भन्ने कुरो होइन, सम्झनुहोस् कि यो माइलाले कुनै दिन तपाईँलाई सहयोग गरेको थियो भनेर।
आफ्नो मनभित्र दुःख र पीडा सहेर यो संसारमा आफ्नो सन्तानको इज्जत जोगाउन खोज्दा रहेछन्। त्यस्ती महान आमालाई आजसम्म मैले यो संसारमा भेटेको पनि छैन, तर भेट्न पनि सकिँदैन।
मैले तपाईँको कुरा अलि बुझिनँ नि मामा।
तपाईँले अवश्य बुझ्नुहुन्छ एक दिन। हस्त बाबु, म लागेँ।
होइन, यो मामाले के कुरो गर्न खोज्नुभएको होला? मैले त केही कुरो बुझिनँ। आमा आउन ढिलो हुन्छ जस्तो लाग्यो, त्यही भएर हामीले त खाना।
भोक लागेपछि त खानु परिहाल्यो नि।
आमालाई चकटी देऊ न।
आमालाई चकटी दिएर म चाहिँ भुइँमा बस्नु?
खाना पस्केर देऊ नि त।
देख्नु भएन मेरो हात जुठो छ भनेर?
भइगयो भइगयो छोरो, म आफै पस्केर खान्छु।
आमा पनि, म आफै बोक्छु नि।
नानीले के को दुःख, म आफै बोक्छु नि।
आमा पनि, दिनुस् म बोक्छु। हिँड्नुहोस् तपाईँ अगाडि।
ल ल जाउँ।
ओहो दिदी, के ल्याउनु भयो अङ्खोरामा?
आज साह्रै खिर खान मन लाग्यो, त्यही भएर दुध लिएर आएको।
आमा भने दिनभरि दुःख गरेर अर्काको मेलापात गर्दा पनि एक छाक मिठो खान पाउँदैन, उनीहरू पनि खिर खान पनि दुध ल्याएर। महारोगीबान मर्दा पनि राम्रोसँग मर्दैन यिनीहरू।
के सोचेको?
केही पनि होइन।
मलाई हतार छ, म जान्छु, तपाईँहरू बिस्तारै आउँदै गर्नु।
आमा ढोकरे।
भाकी माने भइस छोरा।
भाउजूले आमालाई कतिको माया गर्नुहुन्छ?
यहाँ मलाई भाउजूले धेरै माया गर्छ बाबु।
आमाले केही गर्नु त पर्दैन नि?
पर्दैन बाबु, पर्दैन, मैले केही गर्नु पर्दैन।
ल आमा, अहिलेलाई फोन राखिदिन्छु है।
ल बाबु ल।
बिचरी आमा आफ्नो सन्तानको चित्त दुख्छ भनेर कति झुट बोल्नुहुन्छ। लाखौँमा एक होलान् यस्तो आमा। हँ? पालुङ दाई,
किन बोलाएको मिङमार?
म तपाईँकै घरतिर जाँदै थिएँ, बाटोमै भेट भयो, खुसी लाग्यो।
त्यस्तो केही अर्जेन्ट काम थियो र मिङमार?
अर्जेन्ट काम त त्यस्तो केही पनि होइन दाई, म तपाईँलाई एउटा सल्लाह गरौँ कि भनेर आएको।
त्यस्तो के सल्लाह हो बहिनी, भन न।
दाई, अस्ति म गाउँमा जाँदा कान्छाको आमा भेटेको थियो। त्यसपछि मैले त्यो पानीको भाँडा बोकेर घर लैजाँदै थियो। त्यतिखेर बाटोमा कुनसङको श्रीमती भेटियो अनि केही कुरा गरेर हामी छुट्यौँ र मैले त्यतिखेर थाहा पाएँ कान्छाको आमालाई कतिको दुःखमा राखेको रहेछ भनेर।
ओहो बहिनी, कस्तो दुःखलाग्दो खबर सुनायो तिमीले। यस्तो बेलामा हामीले सहयोग गर्नुपर्छ। ल तिमी गइहाल, म यो घाँसको बारी त्यहाँ माथिसम्म पुऱ्याएर आइहाल्छु ल।
हुन्छ दाई।
यो त कान्छाको आमा होइन?
हँ, हो रहेछ दाई, छिटो छिटो जाउँ।
जाउँ जाउँ। दिदी, दिदी, हस्पिटल लिएर जाउँ, उठाउँ।
आमा, आमा उठाउनुहोस् दाई, छिटो छिटो उठाउनुहोस्।
आज भेटोस् न मात्रै, मैले जानेको छु। मैले जति दुःख पाएको छु नि, म पनि त्यत्तिकै दुःख दिन्छु। छोरा चाहिँ भने आमालाई खोजेर ल्याउनु भन्ने, आमा चाहिँ भने गाउँ गाउँ हाम्रो बेइज्जत गर्दै हिँड्ने। यो के नाटक हो आमा तपाईँको?
दिदी,
पख, तिमी नबोल, म मेरो सासु आमासँग कुरा गर्दैछु।
म हिजो हिँड्दा हिँड्दै ज्वरोले कामेर लडेछु। त्यसपछि होस आउँदाखेरि मिङमा र पालुङले स्वास्थ्य चौकीमा कुरेर बसिरहेको रहेछ।
टन्न रक्सी खाएपछि त ढलिहाल्छ नि।
तपाईँको बोली शैली अघिदेखि नै सुन्दै आएको छु। कसैलाई पनि यसरी आरोप लगाउनु मिल्दैन टोलमा दिदी, किनकि कान्छाको आमालाई मैले बच्चैदेखि चिनेको छु।
यस्तो मान्छेसँग किन मुखमुखै लाग्नु दाई? यसको बोलीबाटै प्रष्ट भइसक्यो कि आफ्नो सासुआमालाई यसले कति घृणा गर्दो रहेछ भनेर।
तिमीहरू जस्तोसँग मुखमुखै लागेर मेरो सरस्वतीको बोली खेर फाल्नु छैन।
नरुनुहोस् आमा, तपाईँको साथमा म छु, हिँड्नुहोस्।
अब आमाको बिजोग हुने भयो।
चिन्ता लिनु पर्दैन दाई, म हेर्छु आमालाई।
होइन हौ बजगाई भाइ, मेरो त बिहानदेखि दाहिने आँखा फरफराइरहेछ। होइन, यो के हुन लाग्यो हो?
देब्रे आँखा फरफरायो भने चाहिँ अरूसँग झगडा हुन्छ रे, दाहिने आँखा फरफरायो भने चाहिँ घरको बुढीले कुट्छ तिमीलाई।
हो र?
हो नि।
ए, यो बजगाई भाइ पनि चाहिने नचाहिने कुरो गरेर मेरो भेजा खराब गरेर दियो यार। ल म लाग्छु अब।
ल ल, म नि गएँ।
आज त मेरो प्यारी श्रीमती कति चाँडै सुतेछौ त।
धेरै चेपारो घसेर बोल्नु पर्दैन।
मेरो प्यारी श्रीमतीको अनुहारमा आज यति धेरै रिस, मलाई त अचम्मै लाग्यो।
आज आमाको कारणले त्यो साली पाखण्डीहरूले मेरो यत्रो बेइज्जत गरेर गए।
हो, बल्ल पो कुरो बुझ्यो। मेरो प्यारी श्रीमतीको अनुहारमा किन यति धेरै रिस?
धेरै चेपारो घसेर बोल्नु पर्दैन, मैले फैसला गरिसकेँ।
एक्कासी आएर तिमीले चाहिँ के फैसला गर्यो त?
त्यो भोलि नै थाहा हुन्छ।
होइन, यसले एक्कासी आएर के चाहिँ फैसला गर्यो होला त? आ, छोडिदिउँ।
बाबु, कहाँ जान लागेको?
आमा, हामी।
के अगमगाएर कुरा गरिरहेको? सिधै भन न, हामी सदाको लागि यो घर छोडेर सहर जाँदैछु भनेर।
त्यसो नभन बुहारी, हिजोको कुराले तिम्रो मन दुखेको जस्तो छ, तर यो घरलाई छोडेर जान्छु नभन। तिनीहरूको तर्फबाट म माफी माग्छु बुहारी, तर यो स्वर्ग जस्तो घरलाई छोडेर जान्छु नभन बुहारी। म यो दुई हात जोडेर बिन्ती गर्छु, मेरो यो दुई सन्तानलाई अलग नबनाइदेऊ, किनकि मलाई यो दुई सन्तानको अनुहार हेरेर बाँच्नु छ मलाई।
के दुध खान नपाएको बिरालो जस्तो झोक्राएर बसेको? हिँड जाउँ, बस छुट्ने बेला भइसक्यो।
आमा, थ्यालजी।
भाग्यमानी तजी कोला।
होइन, आमालाई सन्चो छैन कि क्या हो?
सन्चै छ बाबु, अलि जाडो होला जस्तो भयो, त्यही भएर ओढ्नी ओढेर बसिरहेको नि।
ए आमा पनि, यस्तो गर्मीमा पनि जाडो हुन्छ र? ए दाइ, भाउजू।
दाइ र भाउजू यो घरलाई छोडेर सहर जानुभयो।
के यो कुरा साँचो हो आमा?
तिमी विदेश गएर केही समयपछि भाउजूले आमालाई यस्तो व्यवहार गर्नुभयो। यस्तो व्यवहार गर्यो दाइ र भाउजूले।
तिमीले चिन्ता लिनु पर्दैन भाइ, म छु।
साले विश्वासघाती। आमा, ह्राङसे तिलै चिन्ता किनात आमा, ङा खजिमाले। भ्रउ आमा, दिम न्हङसे एगे।
भ्रउ आमा।
दादा, त्यो केटा र केटी यही सहरमा छन् दादा।
भनेपछि सिकार वीरको वरिपरि घुम्दैछ। खुसी लाग्यो। सुन केटा हो, त्यसलाई समाएर मेरो अगाडि लिएर आऊ। म पनि हेर्न चाहन्छु कि त्यो वीर यो वीरसित टक्कर गर्ने खालको छ कि छैन रहेछ भनेर। मलाई पनि हेर्न हतार छ।
जाउँ केटा हो।
ताउ।
छोड्दे मलाई, छोड्दिनु भनेको, छोड्दे।
ठोक सालेलाई। ठोक सालेलाई।
हस्पिटल।
पर्दैन जान हस्पिटल, साधारण चोटपटक हो, मेडिकल जाँदा नि ठिक हुन्छ।
जाउँ।
जाउँ।
दादा, हामी जस्तो 5-6 जना गएर समात्ने कुरा धेरै टाढोको कुरा दादा। हामी जस्तो 5-6 जना गएर आक्रमण गर्न पनि सकिँदैन दादा, किनकि मैले उसको आँखामा यस्तो चिज देखेको छु कि सुतेको बाघलाई जिस्काएपछि कसरी आक्रमण गर्दो रहेछ, त्यसरी नै आक्रमण गर्दो रहेछ दादा। त्यसैले त्यसलाई भुलिदिएकै जाति हुन्छ दादा।
मा कसम, तिम्रो कुरा सुनेर यो वीरको हड्डीदेखि चिलाएर आयो। एकचोटि त्यो वीर र यो वीरको आम्ने सामने भएर वार गर्न।
होइन है कान्छा, तिमी त भोलि आमालाई लिएर सहर जाँदैछौ रे त।
हो नि दाइ, आमा जहिले चिन्ता लिनुहुन्छ, त्यही भएर आमालाई सहर लैजाउँ कि भनेको।
ल त भाइ, मलाई अलि हतार छ, भोलितिर भेट्दै गरौँला, गएँ है त।
हुन्छ नि दाइ। हस् दाइ। आमा, त्यसले तपाईँको मन दुखाएर गएको छ।
आमा हुँ, आफ्नो सन्तानले मन दुखाएर गयो भन्दैमा एउटी आमाको मन कहिले दुख्दैन, किनकि ऊ जतिसुकै ठुलो भए नि आफ्नो आमाको अगाडि त्यो सानो बच्चा जस्तै देखिन्छ।
आमालाई छोरोको साह्रै याद आए जस्तो छ नि।
आफ्नो सन्तानको याद नआउने आमा को नै होला।
त्यही भएर हामी सबैजना भोलि सहर जान लागेको आमा।
हो आमा, तपाईँको पनि उपचार गर्ने, दाइलाई पनि खोज्ने भनेर मिङमार र मेरो सल्लाह भएको थियो आमा।
जाउँ आमा।
आइया।
आमा, आमा, आमा।
के भयो तपाईँलाई?
सपनामा मैले आमालाई देखेछु। त्यसको मतलब हो पक्कै पनि आमा बिमारी हुनुहुन्छ होला।
ए छोडिदिनुहोस्, सपनाको कुरा त झुटो पनि त हुन सक्छ नि, सोध्नुहोस्।
जेसुकै भए पनि मैले आफ्नो जन्म दिने आमालाई छोडेर आएर मैले ठुलो भुल गरेछु। म भोलि नै फर्केर गाउँ जान्छु।
सहर आइपुग्यो।
ओ भाइ, किन तर्सेको?
कहाँ तर्सिनु, देख्नु भएन एक्सर्साइज गरेको।
भर्खरै गाउँबाट आएको जस्तो।
जाउँ जाउँ।
दाइ, यो माइक्रो कतिखेर जान्छ बस पार्क?
मैले तिमीहरूलाई पैँचो तिर्नलाई कहाँ कहाँ मात्रै खोजेन। पैँचो लिएपछि त पैँचो तिर्न पनि त जान्नुपर्छ नि।
त्यसो नभन्नुहोस् दाइ, प्लिज हामीलाई छोडिदिनुहोस्।
छोडिदिनु रे। मैले पनि तेरो बाबालाई मारेर जेल पर्दाखेरि 10 औँलो जोडेर बिन्ती गरेको थियो, मलाई छोडिदिनु बहिनी, मलाई माफ गरिदिनु बहिनी भन्दाखेरि तैँले त्यतिखेर मेरो कुरा सुनेको थिइस्? थाहा छ मलाई कस्टडीभित्र प्रहरीले पिटेको निलडामले छाती पोलेर यति सताउँछ कि यति सताउँछ, त्यो दिनदेखि मलाई प्रहरी देख्दा पनि डर लाग्न थालेछ। भुइँमा टेक्छु, खुट्टा कामेर आउन थालेछ। फर्केर हेर्छु बितेको पल र सम्झनाले यो मुटु छिया छिया भएर भकाण्ड फुटेर आउँछ। म मरौँ, मर्न पनि सक्दिनँ, हाँसौँ, हाँस्न पनि सक्दिनँ। म के गरौँ इसकी माँ की डग।
दादा, त्यो केटा यही हो।
तिमीहरूले भनेको केटा यही हो?
हो दादा।
मैले सोचे कि यो वीर भन्दा त्यो वीर महावीर होला भनेर वर्षौंदेखिको इच्छा जागेर आएको थियो। फुक्क साले, यो वीरको इच्छा कहिले पुरा नहुने भयो। है केटा हो, ठोक सालेलाई।
अस्ति त उरी उरी मलाई हान्थिस् होइन, ल खाइस् बल्ल।
पर्ख। ठोक केटा हो। फेरि को आयो?
एक्लो पारेर वार गर्दैमा वीर हुँदैन।
है, के हेरिरहेको? ठोक्न सालेलाई।
डाक्टर साहब, बेड नम्बर 402 मा सिरियस केस आएको छ, हजुरलाई बोलाइरहनु भएको छ।
ओहो, समय पो कम रहेछ।
डाक्टर साहब, उहाँलाई कस्तो छ अहिले?
उहाँको दुईटै मृगौला खराब भएको रहेछ। यदि 24 घण्टाभित्रमा उपचार गर्न सक्नु भएन भने उहाँको मृत्यु हुन सक्छ।
प्लिज डाक्टर साहब, उहाँलाई जसरी भए पनि बचाइदिनुहोस्।
म कुनै भगवान होइन। मैले जानेको सबै प्रयास गरिसकेँ, बाँकी सबै भगवानको हातमा छ। बरु ढिला नगर्नुहोस्, अलिकति बाटो दिनुहोस् न।
बाबु, तिमीहरू दुईजना दाइलाई हेर्दै गर, म साथीहरूलाई हेल्प मागेर आउँछु।
हस्, जाउँ।
नमस्ते डाक्टर साहब।
तिम्रो पुकार एउटा भगवानले सुन्नुभएछ। त्यो भगवानले सुन्नुभएछ कि आफ्नो सन्तानलाई जीवन त्याग गर्दा पनि अनुहारमा डर होइन, मुस्कान छाइरहेको थियो। भन्नुहुन्थ्यो कि आफ्नो सन्तानको लागि यदि जीवन त्याग गर्नु परे पनि हाँसी हाँसी जीवन त्याग्न तयार छु भन्नुहुन्थ्यो। हजारमा एक मात्र हुनुहुन्छ होला महान त्यस्ती आमा।
पर मेलामा बोलाएको छ।
तपाईँ आफै जानु न, म भ्याउन्न।
आमालाई चकटी देऊ न।
आमालाई चकटी दिएर म चाहिँ भुइँमा बस्नु? आज साह्रै खिर खान मन लाग्यो, त्यही भएर दुध लिएर आएको।
म हिजो हिँड्दा हिँड्दै ज्वरोले कामेर लडेछु।
टन्न रक्सी खाएपछि त ढलिहाल्छ नि।
बुहारी, म यो दुई हात जोडेर बिन्ती गर्छु, मेरो यो दुई सन्तानलाई अलग नबनाइदेऊ।
एउटी आमाले आफ्नो सन्तानलाई कतिसम्मको माया गर्दो रहेछ भनेर मैले कहिले पनि महसुस गरेन। I am sorry आमा, I am so sorry. म पापी रहेछु, मलाई माफ गरिदिनुहोस्।
बस।
म पापी रहेछु। आफूलाई जन्म दिने आमाको मायालाई पनि बुझ्न सकिनँ। यो जन्ममा तपाईँको राम्रो छोरा बन्न नसके पनि अर्को जन्ममा तपाईँकै कोखबाट जन्म लिन पाऊँ आमा। हजारौँमा एक मात्र होलिन् मेरी आमा।
यस्तो भएको थियो तिम्रो बाबा र आमाको जिन्दगीमा।
सरी अङ्कल, आजदेखि म मामाको कुरा कहिले काट्दिनँ। मामाको फोटोलाई पूजा गरेर राख्छु।
जति लासै आमले बा
खाज्यौ बा लसे सोबाएदा,
हो खाज्यौ बा लसे सोबाएदा, जति च्यासै च्यागे मन भाङादा, जति च्यासै च्यागे मन भाङादा।
जुनी जुनी आइन अर्को जुनी नुनेदा, जति जुनी किसैनन् ngala दिन बा माया एदा।
हो जुनी जुनी आहिन अर्को जुनी नुनेदा,
जति जुनी किसैनन् ngala दिन बा माया एदा। चुसेमसे ताङमुला
हो सिमनङरी थन मोला ये तन नै मे माया, छम ब्राबा एनो नङाला छाया, छम ब्राबा एनो नङाला छाया।